हेलो एभ्रिवान, आज हामी क्लास 10 को कम्बाइन्ड सोलिडको एक्सर्साइज 6.2 को क्वेसन नम्बर 4 सल्भ गर्दैछौँ। यसमा चाहिँ हाम्रो calculate the curved surface area of the each following combined solid भनेको छ। कम्बाइन्ड सोलिडको चाहिँ सिएसए पत्ता लगाउँदैछौँ हामी। सिएसए भनेको हाम्रो बाहिरी बाहिरी भागको चाहिँ पत्ता लगाउँदैछौँ। चाहिँ हाम्रो के दिएको छ भने पुरै हाइट अफ सोलिड दिएको छ 5.6 र यसको डायमिटर दिएको छ हामीलाई, डायमिटर 4.2 दिएको छ। डायमिटर 4.2 भने चाहिँ रेडियस हाम्रो 4.2 डिभाइड बाई 2 गर्दाखेरि 2.1 सिएम आयो। जुन चाहिँ अब हेमिस्फियर दिएको छ भने हाइट अफ हेमिस्फियर चाहिँ रेडियससँग इक्वल हुन्छ भने चाहिँ हाइट अफ हेमिस्फियर पनि इक्वल हुन्छ। किन हाइट अफ हेमिस्फियर चाहियो भन्दाखेरि अब पुरै हाइट दिएको छ, सिलिन्डरको हाइट निकाल्न चाहियो भने चाहिँ यसको चाहिँ 5.6 माइनस हाम्रो रेडियस भने 4.2 बाई 2 गर्दाखेरि 3.5 आउने भयो भने चाहिँ 2.1 घटाउँदाखेरि 3.5 सिएम आयो। भने चाहिँ हाइट अफ सिलिन्डर चाहिँ हाम्रो जस्तै यसको हाइट चाहिँ हाम्रो 2.1 हुने भयो। रेडियस भन्नु र हाइट भन्नु एउटै छ हेमिस्फियरको भने चाहिँ यसको हाइट चाहिँ हाम्रो हाइट अफ सिलिन्डर चाहिँ 3.5 सिएम आउने भयो। त्यो चाहिँ सिएसए भनेको चाहिँ अब यसको सिएसए प्लस यसको सिएसए गर्छौँ कि हामी। भने चाहिँ CSA of hemisphere 2 pi r square plus CSA of cylinder भनेको 2 पाई आरएच। भनेपछि 2 into 22 by 7 into r square भनेको 2.1को square plus 2 into 22 by 7 अनि आर भनेको 2.1 र एच भनेको हाइट भनेको 3.5 भयो। जस्तै हाम्रो सिएसए निकाल्दैछ भने चाहिँ 73.92 सिएम स्क्वायरमा एन्सर आउँछ हाम्रो। त्यसै गरी बी नम्बरमा फिगर दिएको छ जसको हाइट अफ सिलिन्डर 16 छ, हाइट अफ सोलिड 30 छ भने चाहिँ हाइट अफ हेमिस्फियर हाम्रो कति आउँछ भने 30 माइनस 16 गर्दाखेरि हाम्रो कति आउने भयो? 14 सिएम आउने भयो। भनेपछि यो हाइट अफ हेमिस्फियर चाहिँ केसँग इक्वल हुन्छ भने रेडियससँग इक्वल हुन्छ। भनेपछि रेडियस 30 माइनस 16 गर्दाखेरि 14 सिएम भयो। हाइट अफ सिलिन्डर हाम्रो एच वान भनेको 16 आइहाल्यो। सिएसए अफ कम्बाइन्ड सोलिड भनेको 2 pi r square plus 2 pi RH भनेपछि 2 into 22 by 7, R भनेको हाम्रो 14को स्क्वायर प्लस अनि 2 into 22 by 7 into 4 R भनेको 14 भइहाल्यो, इन्टु हाइट भनेको हाम्रो 16 छ भनेपछि 2640 सिएम स्क्वायर चाहिँ यसको सिएसए आउने भयो। त्यसै गरी यसमा चाहिँ हाम्रो कम्बाइन्ड सोलिड चाहिँ सिलिन्डर र कोन बनेको छ। सिलिन्डर पुरै 4 12 सिएम दिएको छ हामीलाई, जस्तै रेडियस हाम्रो 3, डायमिटर हामीलाई 6 दिएको छ। डायमिटर चाहिँ हाम्रो लागि डी चाहिँ हामीलाई 6 दिएको छ। रेडियस चाहिँ हाम्रो कति आउने भने 6 बाई भनेपछि हाम्रो हाइट अफ सिलिन्डर चाहिँ एच वान चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि 8 सिएम दिएको छ। हाइट अफ कोन पुरै चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि टु बे। अब हाइट अफ कोन चाहिँ हामीले निकाल्छौँ होइन। हाइट अफ सिलिन्डर हामीलाई चाहिँ 8 दिएको छ। अनि चाहिँ हाइट अफ कोन निकाल्दाखेरि चाहिँ पुरैबाट 8 घटाउँदाखेरि चाहिँ हाम्रो कति आउने भयो भन्दाखेरि 4 आउने भयो। अब स्लान्ट हाइट निकाल्न पऱ्यो, रुट अन्डर एच टूको स्क्वायर प्लस आर स्क्वायर गर्छौँ हामी। अनि चाहिँ 4 square plus 3 square गर्दाखेरि 5 आउने भयो स्लान्ट हाइट चाहिँ। अब त्यो चाहिँ हामीसँग सिएस भनेको 2 pi RH plus pi RL हो हाम्रो कोनको। भनेपछि 2 into pi 22 by 7, R भनेको 3 र हाइट भनेको चाहिँ हाम्रो 8 छ, प्लस पाई भनेको 22 बाई 7 र आर भनेको चाहिँ हाम्रो 3 भइहाल्यो र स्लान्ट हाइट चाहिँ हाम्रो 5 भयो भने चाहिँ हाम्रो एरिया सिएसए चाहिँ कति आउने भयो? 198 सिएम स्क्वायर आउने भयो। त्यसै गरी यो फिगरमा हाम्रो height of cylinder 20 H1 अनि स्लान्ट हाइट हाम्रो 25 र पुरै हाइट 44 दिएको छ भने योबाट यो घटाए चाहिँ हाइट अफ कोन पनि हाम्रो आउने भइहाल्यो। हाइट अफ कोन कति हुने भयो? 44 माइनस 20 गर्दाखेरि हाम्रो कति आउने भयो? 24 आउने भयो। अब हाइट पनि आयो। अब हामीलाई त रेडियस चाहिन्छ। रेडियस भनेको L square minus H square गर्दा पनि भयो, नत्र L square is equals to h square plus r square गर्दा पनि हुन्छ। यसकै डिराइभ गरे पनि हुन्छ है त फर्मुला। अनि चाहिँ हाम्रो 7 आउने रेडियस। अनि त्यो पछि हाम्रो सिएसए अफ कम्बाइन्ड सोलिडको चाहिँ CSA of cylinder 2 pi RH plus अनि सिएसए अफ कोन भनेको पाइ आरएल हुन्छ। 2 into 22 by 7 into r भनेको 7 र एच वान भनेको 20 प्लस 22 by 7 र आर भनेको 7 र एल स्लान्ट हाइट भनेको 25 दिएको छ भने चाहिँ हाम्रो एन्सर चाहिँ 1430 सिएम क्युब आउने भयो। त्यसै गरी हामी क्वेसन नम्बर 5 नेक्स्ट पार्टमा गर्छौँ।